त्यही भएर हामीले चाहिँ नर्मल्ली पूर्वतिर राख्ने भनेको कारण के हो भन्दाखेरि उता गएको मौरी चरेर फर्किँदाखेरि चाहिँ यता हावाले, यता लागेको हावाले चाहिँ त्यति धेरै डिस्टर्ब नगर्ने भयो।
भयो।
तर यतातिर गएको मौरी चर्न गएकोमा चाहिँ हावै यतै लाग्यो भने त के हुन्छ, मौरी फर्केर आउनु चाहिँ के हुन्छ, गाह्रो हुन्छ।
गाह्रो भयो।
त्यही भएर तितर बितर पर्न सक्छ। त्यो भएर चाहिँ हामीले त्यसको ओरिएन्टेसनलाई हेर्दाखेरि पनि सकेसम्म पूर्वी मोहडामा चाहिँ फर्काइयो भने त्यतातिर चरन राम्रो छ भने चाहिँ त्यसरी राखिन्छ।
हजुर।
नभए अब चरन छैन जस्तो कि कस्तो हुन्छ भने त्यो माइक्रो क्लाइमेट सूक्ष्म जलवायु भनिन्छ कि कोही ठाउँमा चाहिँ के हुन्छ खाल्टो परेको हुन्छ, यतापट्टि देखिने खालको बाटोहरू हुन्छ होइन।
हजुर। हजुर।
त्यही भएर हाम्रो घरको ओरिएन्टेसन कस्तो छ, हाम्रो चरनको व्यवस्था कस्तो छ, त्यो बेसिसमा चाहिँ तपाईँले चाहिँ के गर्नु भने यो ठाउँमा राख्दाखेरि चाहिँ मैले घार राखिसके पछाडि फेरि आज यहाँ राख्छु, भोलि यहाँ राख्छु, पर्सि यहाँ राख्छु भनेर हुँदैन। त्यसमा चाहिँ त्यहाँ ट्याक्क लगेर राख्ने मेकानिजम चाहिँ तपाईँले के गर्नु पऱ्यो, क्रिएट गर्नु पऱ्यो। घार ल्याएर त्यहाँ राख्नुहुन्छ होइन, राखिसके पछाडि साँझतिर चाहिँ तपाईँले त्यो सबै माथिपट्टि पनि त्यो टाइट गरेको हुन्छ, टेपले टाँसिया हुन्छ, त्यो टेपहरू निकाल्नुहुन्छ। तलपट्टिको त्यो जुन प्रवेशद्वारमा नै टाँसिया हुन्छ त्यो चाहिँ सबै खुल्ला छोडिदिनुहुन्छ। त्यो खुल्ला छोडिदिइसके पछाडि चाहिँ मौरी बाहिर अलिअलि मौरी बाहिर निस्किन्छन्। सुरुको अवस्थामा अलिकति मौरी एग्रेसिभ पनि हुन्छ किनकि लामो डिस्टान्स ट्रान्सपोर्ट गरिरहेको अवस्था छ।
अँ। हजुर।
त्यो पछि तपाईँहरूको के हुन्छ भने त्यहाँ आएर मौरी बसिसके पछाडि बेलुका चाहिँ चिनी चास्नी लगभग 3 दिनसम्म रेगुलर चिनी चास्नी दिनु पऱ्यो र
हजुर।
यिनीको
क्विन गेट चाहिँ लगाउनु पऱ्यो
3 दिनसम्म।
3 दिनसम्म। अनि त्यो मौरीको चरणको अवस्था कस्तो हुन्छ, जस्तो कि तपाईँले त्यहाँ ल्याएर आइसके पछाडि मौरी कतिको बाहिर निस्किया छ, परागकणहरू कतिको सङ्कलन गरेर ल्याइरहेछ होइन, राम्रैसँग परागकण ल्याएर सङ्कलन गरेर राखिरहेछ, मौरी चरणमा गइरहेछ, एकदमै एक्टिभ देखियो भने चाहिँ क्विन गेट निकालिदिँदा भयो।
हजुर। हजुर। भयो।
तर त्यति हुँदाखेरि पनि त्यो चरणमा गइरहेको अवस्था छैन, केही छैन भने चाहिँ त्यसलाई हामीले क्विन गेटको अवधिलाई चाहिँ के गर्छौँ, अलिकति लम्ब्याएर 7 दिन 10 दिनसम्म चाहिँ राख्न सकिन्छ। तर त्योभन्दा धेरै चाहिँ राख्न सकिन्न।
हजुर।
फेरि के हुन्छ भने कुमारी रानो हुन्छ त्यहाँ,
अँ।
अँ,
त्यो कुमारी रानाको चाहिँ जस्तो हामीले नर्मली रानो त्यो मौरीको जीवनचक्र पढ्दै गर्दाखेरि चाहिँ रानो चाहिँ कति दिन 17-18 दिनमा निस्किसकेको हुन्छ।
अँ,
त्यो पछाडि चाहिँ उसले खानपान यताउति सबै मिसाएर चाहिँ लगभग 10-15 त्यस 17 दिन पछाडि निस्के पछाडिको 10-15 दिन पछाडि चाहिँ के गर्छ, अन्डा पार्न सुरु गर्छ।
गर्नुपर्छ।
त्यो भइसके पछाडि हामीले त्यसलाई पनि के गर्नु पऱ्यो, व्यवस्थित तरिकाले गर्नको लागि चाहिँ क्विन गेट लामो समयसम्म राख्नु चाहिँ मिल्दैन।
अँ,
तर हामीले सकेसम्म 3 दिनमै क्विन गेट निकाल्ने तरिकाले तयारी गर्नु पऱ्यो। हाम्रो सबै चरणमा जान्छ, त्यही रेसियोमा हुन्छ भन्ने तरिकाले 3 दिनमा गएन भने नि 7 दिन 10 दिनसम्म चाहिँ क्विन गेट लगाएर चाहिँ हामीले राख्न सकिन्छ।
पऱ्यो।
त्यो 10 दिनभन्दा बढी क्विन गेट लगाउनु चाहिँ हुँदैन है, 10 दिनभन्दा बढी क्विन गेट लगाउने कुरो भएन।
हुँदैन।
चिनी चास्नी चाहिँ अब त्यसले कति चरणमा जान्छ कति आउँछ भन्ने तरिकाले 3 दिनसम्म लगभग हामीले रेगुलरली पनि दिन्छौँ।
हजुर।
त्यही रेसियोमा जुन हामीले अगाडि भन्यो 1:1 रेसियो भनिन्छ,
बेल।
अँ।
1 लिटर चिनी 1 लिटर पानी गरेर मनतातो अवस्थामा बेलुका दिइन्छ, बिहान निकालिन्छ, फेरि भाँडो सफा गरिन्छ, बाहिर पोखिँदैन, यताउति लदरपदर नहुने तरिकाले चाहिँ राखिन्छ।
अँ।
अनि त्यस पछाडि चाहिँ उनीहरूको मौरीको सक्रियता हेरिन्छ, रेगुलरली रूपमा चाहिँ अब्जर्भेसन गरिन्छ। र अहिले ल्याएको मौरीको घार भनेको हामीले मह काट्ने भनेको फेरि मङ्सिरमा हुन्छ अब, किनकि अहिले चाहिँ
हजुर।
ए,
के हुन्छ भने यो टाइम सङ्ख्या वृद्धि गर्नको लागि अलिकति लाग्छ।
लाग्छ।
त्यसपछि असोजतिरबाट पनि लगभग लगभग त्यो असोज पछाडि त्यो सबै 10वटा फ्रेम भरिसके पछाडि बल्ल मात्र हामीले माथिल्लो कक्ष राख्छौँ।
राख्छौँ।
अहिले तल्लो मात्र जुन छाउरा कक्ष छ नि त्यसैमा मात्र सीमित गरिदिए हुन्छ।
हुन्छ।
त्यसपछि जुन अप्पर भनिन्छ, अप्पर चाहिँ हामीले दसैँ पछाडि दसैँतिरको फुल फुलिसके पछाडि 10 फ्रेम मौरी भरिए, अब मौरी चाहिँ जाने ठाउँ छैन भनिसके पछाडि अप्पर लगेर राखिदिन्छौँ। र जुन रानो छेक्ने जाली भनियो क्विन एक्सक्लुडर, क्विन एक्सक्लुडर पनि माथिपट्टि राखिदियो भने मह चाहिँ गुणस्तरीय मह उत्पादन गर्नको लागि चाहिँ सहजीकरण हुन्छ एउटा है। अनि एकजनाले अगाडि सोध्नु भएको थियो यो परम्परागत घार छ, मुढे घार छ, यसलाई चाहिँ हामीले आधुनिक घारमा चाहिँ कसरी लान सकिन्छ भन्ने कुरा पनि गर्नुभएको थियो।
अँ,
अँ।
यो लगभग लगभग धेरै कुराहरू त अगाडि नै आइसकेको छ। त्यसलाई गर्ने के हो भन्दाखेरि घार पहिलाको घार जहाँ छ, परम्परागत घार जहाँ छ त्यो ठाउँलाई हामीले रिप्लेस गर्न सकिँदैन, त्यही ठाउँमा चाहिँ व्यवस्थापन गर्ने हो। र त्यो परम्परागत रूपमा चाहिँ बनेको उसमा चाहिँ के हुँदैन, हामीले जुन त्यो भित्र फ्रेमहरू भनिन्छ नि त्यो फ्रेमहरू हुँदैन।
उम्,
त्यहाँ त के हुन्छ, सिधै चाका बनाएको हुन्छ मौरीले, त्यो चाका बनाएको हुन्छ नि त्यो चाकालाई निकालिन्छ र त्यो फ्रेमसँग मिल्ने गरी चाहिँ त्योभन्दा बाहिर निस्केको त्यो चाकालाई काटेर हटाइन्छ, फ्रेमसँग मिल्ने गरी राखिन्छ। र त्यो डोरीले चाहिँ अथवा त्यो उसको तार हुन्छ नि, त्यो मसिनो खालको बाइन्डिङ तार के त्यो बाइन्डिङ तारले चाहिँ के गरिन्छ, त्यसलाई सपोर्ट दिइन्छ, त्यो नखसोस् भनेर के त्यो बाइन्डिङ तारले त्यसलाई दोहोरो तरिकाले सपोर्ट दिइन्छ।
बाइन्डिङ। हजुर। हजुर।
र त्यो मौरीको घार पुरानो घार जहाँ थियो नयाँ घार पनि आधुनिक घार पनि के गरिन्छ त्यहीँ मिसाइन्छ। जस्तो कि मौरी जहाँबाट उड्या हुन्छ त्यहीँ आउँछ भनिन्छ नि त अगाडि, त्यसलाई चाहिँ हामीले रिप्लेसमेन्ट गरिन्न, जहाँको त्यही नै हुन्छ।
अँ। अँ। गरिनु हुन्छ।
त्यसपछि त्यहाँ चाहिँ हामीले के गरिन्छ, नयाँ घार लगेर चाहिँ संरचना राखिन्छ।
हुन्छ।
त्यो फ्रेममा चाहिँ त्यो चाका लगेर चाहिँ के गरिने हो, त्यो फ्रेममा बाँधेर राखिदिने हो है।
राखिनु।
नर्मली चाहिँ फ्रेममा बाँधेर राखिदियो भने चाहिँ नर्मली त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ।
त्यही नै भयो। तपाईँले चाहिँ पहिलो अब घर गएर चाहिँ के चाहिँ सोच्नु भने घरको स्ट्रक्चर हेर्नु, जङ्गल हेर्नु, पहिला कतातिर छ, नजिक कहाँ पर्छ। मैले यहाँनिर चाहिँ यो मौरीको घार राखेँ भने चाहिँ अरू केही चिजले भने डिस्टर्ब गर्दैन, सुरक्षाका दृष्टिले नि ठिक छ भन्ने तरिकाले चाहिँ के गर्नु पऱ्यो, त्यहीँ राख्नु पऱ्यो। मेन चाहिँ हावाको बहाव हेर्नु एकचोटि, हावा एकदमै एक्सट्रिमली लाग्छ भने त्यो ठाउँमा त्यो ओरिएन्टेसनमा राख्नु भएन। अनि त्यस पछाडि चरन चाहिँ कता छ त्यो चरणलाई चाहिँ हेरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पऱ्यो।
हजुर।
प्रायः जसो हाम्रोमा सोच भनौँ अहिलेसम्मको होइन, मौरी राख्दाखेरि अलिकति घाम पर्ने, टेम्परेचर ज्यादा पाउने ठाउँमा नै हामीले त्यो साइड नै हेर्नुपर्छ भन्ने कुराहरू ज्यादा छ, फोकस छ यो।
हजुर, एकदमै त्यो यस्तो होइन, घाम पर्ने ठाउँ भनेको मतलब घाम चाहिँ चाहिन्छ नि।
कतिको सत्यता हो यो?
मौरीलाई जस्तो भनेको अँध्यारो कुच्चा उसमा गएर बस्ने होइन, त्यो मौरी भनेको डे लाइट सित चाहिँ एकदमै सेन्सिटिभ हुन्छ कि होइन।
सेन्सिटिभ हुन्छ,
दिउँसोको समयमा जस्तो जाडोको समय हुन्छ भने त्यहाँ पनि नर्मली अहिले घाम लाग्यो भनेर पछाडि शीतलमा लैजाने, पछि फेरि जाडो भयो भनेर घाममा लिएर आउने भनेर त्यो रिप्लेसमेन्ट हुँदैन। त्यही भएर चाहिँ हामीले त्यसलाई राख्दाखेरि चाहिँ के गर्नु पऱ्यो भने डाइरेक्ट सनहिट हुने ठाउँ होइन, तर सिधै सकेसम्म पानी चाहिँ माथि जस्तो अब पानीले तर्काउन सक्ने कन्डिसन भयो भने भयो, पानी तर्काउने कन्डिसन भएन भने पछि त्यो टिनको पाताहरू माथि राखेर भए पनि त्यो घारमा चाहिँ सिधै पानी पर्नु
नभेट्ने, छाता छाता हाल्दैन माथि
नपरोस्।
भएन, तर घामको चाहिँ एक्सेस चाहिँ हुनु पऱ्यो।
हजुर।
तापक्रम वृद्धिलाई चाहिँ सहजीकरण गर्छ त्यसले, त्यो एक्सेस चाहिँ घामलाई हुनु पऱ्यो। फेरि बेलुका रातिको लाइट, अगाडि एउटा सेतो लाइटको पनि कुरा गर्नुभएको थियो, रातिको लाइट चाहिँ त्यो घार वरिपरि चाहिँ
हजुर।
हुनु भएन।
हुनु भएन।
हुनु त्यति राम्रो उपयुक्त मानिन्न है।
त्यो कोदालीले भेटेको होइन आएर।
यो घरमाथि त अब त्यो गराको बारीको खेतको उसमा निक्लोमा राखियो भने त जस्तै हालिदिनु त हो सर होइन भन्नाले।
जस्तै हालिदिने, जस्ताले चाहिँ अलिकति जस्तो कि बाहिरबाट बाछिटो आएको पानी पनि त्यो घारमा सिधै नपरोस्।
हजुर।
नर्मली हामीले टुनीकै फ्रेम भनिन्छ बाहिरको स्ट्रक्चरहरू, भित्रको उसहरू।
नपरोस्। हजुर।
कतिपय ठाउँमा चाहिँ मिश्रित अब उत्तिष्ठ टुनी पनि मिसाएको हुन्छ त्यो बनाउने उसमा चाहिँ, जस्तो अगाडिको त्यो फ्रेमकै उल्टामा चाहिँ कोहीले यसरी बनाएको छन्, कोहीले अर्को बनाएको छन् भन्ने हुन्छ नि त, त्यो बनाउनेको हातमा चाहिँ निहित रहन्छ।
हजुर। हजुर।
त्यही भएर हामीले नर्मली चाहिँ पानीबाट चाहिँ डाइरेक्ट सनहिट के अरे पानीबाट चाहिँ बचाउनु पऱ्यो र घाम चाहिँ लाग्ने एक्सेस, घाम एक्सेसिबल ठाउँमै राख्नु पऱ्यो।
हजुर।
त्यही छ, अरू
अरू केही होला।
त्यही छ। अब अहिले लगेर तपाईँहरूले त केही आँटीका झ्यालमा, घरको झ्यालमा कतै राख्ने भन्ने प्लानिङ गर्नुभएको छ होला, अथवा बाहिर पिँढीमा राख्ने भन्ने सोच्नु होला।